सुम्निमा पारुहाङको लागि सर्वप्रथम त म के भन्छु भने हाम्रो यहाँ मेरो साइनोमा माइली सासू पर्नुहुन्छ र उहाँको श्रीमान चाहिँ भवानी प्रसाद हुक्पाचम्बङ, उहाँ पहिले ब्रिटिसको भूपो हुनुहुन्छ, हामीभन्दा धेरै सिनियर हो। उहाँ अहिले युकेमा हुनुहुन्छ होला, के यहाँ हुनुहुन्छ होला। हजुरले यहाँ आइ नसक्दा पनि यहाँ हाम्रो माइजू सासूले चाहिँ अब यहाँ सुम्निमा पारुहाङ अथवा हाम्रो युमा थेबा पनिबान र छेत्री बाहुनको भाषा भनेदेखि चाहिँ शिवजी पार्वती भन्छ। त्यसको लागि चाहिँ हामी तत्पर छिटै यसलाई समापन तथा यसलाई चाहिँ मूर्ति सुरु गर्नको लागि हामी जोड गरिरहेको छौँ। त्यही जोड अवस्थामा यहाँ आइपुग्नु भएको छ। हजुरहरू जति यो मिडियामा बोल्ने हामीभन्दा अग्रजहरू, बुद्धिजीवीहरूले हामीलाई कमेन्ट्स गर्नुहुन्छ। तपाईँ जति कमेन्ट्स गरे पनि पैसा झन् छाट छिटो छिटो धरानमा आउँदो रहेछ क्या। म यसो विचार गर्छु। धन्यवाद कमेन्ट गर्नेहरूलाई। मान्छेले कमेन्ट्स नगरी हुँदैन। त्यसले गर्दाखेरि म अलिकति के जोड्न चाहेँ भने हाम्रो यो नेपाली जातमा के छ भने खुट्टा खन्ने, भात दिने, अनि अर्को अहिले यस्तो युग आएको छ, पैसा दिँदा हातको चक्र जाने, उठाउनु जाँदा खुट्टाको चक्र जाने प्रविधि छ। सबै लालची छौँ, पहिलेको जस्तो छैन। यसको अर्थ हो कलियुग व्यक्त हुनको लागि। अब यो कलियुग पनि धेर छैन, अबको 5 वर्षभित्रमा, 5 वर्ष पछाडि चाहिँ यो सबै परिवर्तन हुँदै जान्छ, युद्धहरू पनि अन्त हुँदै जान्छ र यो ठुल्ठुलो प्रकोपहरू पनि अलिक अन्त हुँदै जान्छ होला जस्तो लाग्छ मलाई। किनभने अहिले यो कलियुग व्यक्त हुनको लागि धेरै लडाइँहरू, धेरै युद्धहरू, धेरै किसिमको आएको छ। यसलाई अन्त गर्नको लागि चाहिँ हामी अब यो आउने 5 वर्षमा अन्त हुन्छ होला। यसै सिलसिलामा हाम्रो सुम्निमा पारुहाङ अथवा हाम्रो युमा थेबालाई हामीले हाम्रो चेतना पनि राम्रो होस् भन्दै हामीले सेवा गर्दै उहाँ हामी प्रार्थना गर्न चाहन्छौँ। र अब त्यही गर्दाखेरि हाम्रो भुवन प्रसाद हुक्पाचम्बङ र कान्छी श्रीमती भद्रमाया मादेन हुक्पाचम्बङ उहाँहरूलाई म सेवारो भन्न चाहन्छु। सेवारो हजुर, सेवारो, सेवारो भन्न चाहन्छु। उहाँहरूले यहाँ लेख्नु भएको छ, स्वर्गीय ससुरा तप्तसिंह हुक्पाचम्बङ र स्वर्गीय सासू मन रोती लिम्बू र जेठी स्वर्गीय हुनुभएको छ हाम्रो भुवन सिंह प्रसाद हुक्पाचम्बङको श्रीमती जेठी मायादेवी लिम्बूको, उहाँहरूको तिनजनाको स्मृतिमा उहाँहरूले 51,000 रुपियाँ गर्नुभएको छ र सुम्निमा पारुहाङको मूर्ति निर्माणको सहयोग गर्नुभएकोमा धेरै धेरै धन्यवाद। र सुम्निमा पारुहाङले अथवा शिवजी पार्वती या त युमा थेबाले यहाँहरूलाई सुशान्ति, स्वास्थ्य, समृद्धि, दीर्घायु, शक्ति सबै प्रदान गरून् र हाम्रो भुवन सिंह प्रसाद हुक्पाचम्बङ ससुराज्यू पनि छिटै निको होस्। अहिले उपचारबाट आउनु भएको छ, उहाँलाई राम्रो भन्दै मेरो दुई शब्द यहीँ अन्तर्बन्दी गर्न चाहन्छु र यो म हस्तान्तरण गर्न चाहन्छु। धन्यवाद। 51,000 यो तपाईँ। र अब माइजूले पनि केही दुई शब्द बोलिदिनु।
के भनेर बोल्नुभएको? अब अहिले सायद धेरै बोल्नु त आउँदैन र पनि सर्वप्रथम म भन्न चाहन्छु, सबैलाई भाउजूलाई नि नमस्कार छ, उता मेरो सबै यहाँ हुनुहुने सबै पत्रकारहरू सबैलाई नमस्कार। अनि मैले थोरै यसो सहयोग लिएर आएको, मेरो के अरे श्री श्रीमान भवानी प्रसाद लिम्बू र म भद्रमाया अनि माया देवी लिम्बू मेरो दिदी। अनि हामीले यसो ससुराको नाम भन्नुपर्छ होला होइन, दत्ता सिंह उपतम्बाङ, सासूको मन्द्रती लिम्बू, उहाँहरूको नाममा यसो मैले अलिकति यसो चढाएको।
सासूको नाम। धन्यवाद।
ल त्यति नै, यतिमै दुई शब्द गर्दा
ल,
सक्नुभयो।
यति नै हो, धेरै बोल्न आउँदैन तपाईँको भने त मलाई।
अब त्यसो भए म यहाँ हाम्रो भिडियो कल हुन्छ
उता पनि छ, उता तिनवटा।
तिनवटा।
के हजुरले चाहिँ बोक्नु देख्नुहुन्न, आँखा देख्नुहुन्न रहेछ। ल है, अब मेरो तर्फबाट नमस्कार सेवारो सम्पूर्णमा। अनि आज चाहिँ मेयर खड्का साम्पाङ चाहिँ सफा बार भएकोले गर्दाखेरि श्रम संस्कृति पार्क स्थित माथिको खड्काको त्यतिखेर अझै सरसफाइ गर्न जानुभएको छ। अब चाहिँ आउने आउने बेला पनि हुन लाग्यो होला। उहाँको अनुपस्थितिमा आदरणीय मामा दत्त मामा भइहाल्नुहुन्छ सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि होइन सहयोग लिनेमा अनि सहयोगीको रूपमा म आफै पनि छँदैछु। त्यस्तो अप्ठ्यारोहरू पर्दैन। दाताज्यूहरू आउनु हुँदाखेरि उहाँहरूको बारेमा सबैजना अर्को मामाले भनिसक्नु भएको छ। अनि अब सुम्निमा पारुहाङको प्रतिमा निर्माणको चाहिँ शिलान्यास पनि मङ्सिरमा हुने कुराहरू चाहिँ मेयर साहबले हिजो उहाँको अफिसियल पेजमा अपडेट गर्नुभएको थियो। मितिहरू पनि भनिराख्नु भएको छ उहाँले यो मितिमा। अनि साउकर सुविधाले कोही हुनुहुन्छ भने आफ्नै सो खर्चमा तयारी हुनुहोला भनेर चाहिँ अपडेट पनि भन्नुभएको छ। अनि को जान चाहनुहुन्छ आफ्नै खर्चमा होइन मामा, तयारी पनि रहिदिनु होला। सबैजना गएर त्यहाँको चाहिँ माटो चोकर होइन अनि पानी लिएर आएर चाहिँ यहाँ चाहिँ चढाएर सुरु गर्ने, शिलान्यास गर्ने भन्ने कुराहरू पनि छ। मेरो साथले आफै पनि अझै विस्तृतमा भन्दै जानुहुन्छ र अब यसै गरी अहिले हाम्रो चाहिँ नयाँ अब मेयर खड्का साम्पाङको अभियान हो त्यो। त्यसमा हामी सबैको हो भनेर भन्छौँ। ज्येष्ठ नागरिक पार्कको निर्माण पनि सुरु भइसक्यो भनौँ न, शिलान्यास भएको चाहिँ सुरु भइसकेको छ। त्यहाँ पनि धेरैजना दाताहरूले चाहिँ हामीलाई सम्पर्क गरिराख्नु भएको छ। अब मामाहरूलाई गर्ने आफ्नो हुन्छ।
25-30 जना नाग्यो।
अनि मलाई मेरो मार्फतबाट गर्न चाहनुहुनेहरूले पनि धेरैले सोधिराख्नु भएको छ, कस्तो के कसरी सहयोग गर्न सकिन्छ, संरचना निर्माण गर्ने हो कि शिलालेखमा नाम मात्रै राख्ने हो कि भनेर सोधिराख्नु भएको छ। अब यसको चाहिँ अहिले भर्खरै चाहिँ हाम्रो डिजाइनर गोपाल राई हुनुहुन्थ्यो, उहाँसँग कुराकानी गरिसकेका छौँ। अब तयारी 2-3 दिनमा चाहिँ सकिसकेपछि के के कति कति भन्ने कुराहरू सबै अपडेट हुन्छ। अब ज्येष्ठ नागरिक भन्ने बित्तिकै सबैजनाले बुझ्नु भएको छ, जीवनको अन्तिम काल चाहिँ एकदमै चाहिँ संवेदनशील हुँदो रहेछ। चाहे त्यो वैवाहिक सम्बन्धमा होस् या नहोस्, चाहे बाबुबच्चा हुन् या नहुन्, तर जीवनको उत्तरार्ध काल चाहिँ एकदमै जटिलो हो भनेर चाहिँ हामी अहिले नैदेखि तयार हुनुपर्छ जस्तो लाग्छ मलाई। अहिले त नेपालमा पनि कति भइसकेको छ भने छोराछोरी भए पनि छोराछोरीसँगै साथमा रहने अवस्था छैन, सबैजना विदेशमा जानुहुन्छ। मेरै परिवारमा पनि कैयौँ घटनाहरू छन् त्यस्तो चाहिँ, के अरे बुवाको देहान्त हुँदाखेरि छोराछोरी उपस्थित हुन नसकेको धेरै घटनाहरू छ। त्यसैले अब मेरो चाहिँ छ, म सेक्योर छु भन्ने जमाना छैन होइन। त्यसलाई नराम्रो हिसाबले लिएको होइन, सकारात्मक हिसाबले लिँदाखेरि नै पनि विदेश कहाँ कहाँ कुन कुन राष्ट्रमा बुढी हुन्छ, आउनै नसक्ने अवस्थाहरू भएकोले गर्दाखेरि चाहिँ अन्तिम क्षणमा चाहिँ एक्लो नै हुन्छ होइन। अब मान्छे मरेर जाँदाखेरि पनि सँगै एकैचोटि मरेर जाने कुरो पनि आउँदैन। श्रीमान श्रीमती पनि अब त्यो पहिलाको सती प्रथा जस्तो एकैचोटि चाहिँ ध्यानमै हामफाल्ने श्रीमान के अरे दिवंगत हुँदा श्रीमती जाने पनि भएन। अनि श्रीमान श्रीमती एकैचोटि पनि त्यो मृत्यु पनि हुँदैन हाम्रो होइन, अगाडि पछाडि त कतै हुन्छ नै हुन्छ। त्यो समयको लागि भनेर चाहिँ एक्लोपनबाट चाहिँ टाढा नहुनु, यस्ता खालका समस्याहरूलाई चाहिँ हामीले कसरी समाधान गर्न सकिन्छ भनेर चाहिँ मेयर साहबले अस्ति अब चियाघरमा हामी पनि कुराकानी पनि गऱ्यौँ होइन। त्यसो गर्दा गर्दै अनाउन्स गर्नुभयो, एकदमै राम्रो, सबैजनाले मन पराउनु भएको छ यो ज्येष्ठ नागरिक मनोरञ्जन पार्कको बारेमा। सबैले चाहिँ आफ्नै सम्झेर मेरो पनि त्यो समय आउँछ भनेर, आउँछै आउँछ त्यो होइन, त्यो समय आउँछ र भनेर अहिले जो जो चाहिँ वृद्ध अवस्थामा हुनुहुन्छ उहाँहरूलाई पनि चाँडोभन्दा चाँडो त्यो पार्क देखाउन पाइयोस् या लान पाइयोस् होइन भनेर चाहिँ आफ्नै सम्झेर चाहिँ त्यो अभियानमा पनि सहयोग गर्नुहोला भन्न चाहन्छौँ। कति सहयोग मागेको भन्नुहुन्छ होला। अब मेयर हर्क साम्पाङजी अब ऋण ल्याएर नचलाउने भनिसकेपछि सहयोगकै माध्यमबाट गर्नुपर्ने हुन्छ। त्यसैले अब हामी ऋण नखाने, स्वेच्छाले, अब कसैलाई प्रेसर गरेर गर्नै पर्छ भन्ने छैन, स्वेच्छाले यो अभियानमा आफ्नो लाग्छ भने उहाँहरूले पनि आर्थिक सहयोग, अब भौतिक सहयोग त भइ नै हाल्छ होइन, श्रमदान त सुरु भइसकेको छ। अब आर्थिक सहयोगहरू, नैतिक सपोर्टहरू गरेर चाहिँ यो अभियानलाई चाँडोभन्दा चाँडो सफल बनाउन पाइयोस् भन्दै अपिलको अपेक्षा गर्दै सेवाको धन्यवाद भन्न चाहन्छु।